मिथुन राशि। मिथुन राशि हुने जातक जातिकाहरूका लागि असारको 1 गतेबाट नवीनतम भाग्यको चाबी खुल्दैछ। आफ्नै राशिमा रहेका देवगुरु बृहस्पति र आफ्नै राशिमा रहेका देवगुरु बृहस्पतिको साथमा सूर्यको प्रभावको कारणले गर्दा अत्यन्त उत्कृष्ट, अत्यन्त लाभ प्राप्ति पनि तपाईँको जीवनहरूमा अवश्यमेव रहँदै जानेछ र विशेष गरेर समग्रता हिसाबले प्रगतिको महिना, लाभयुक्त महिना, सफलतायुक्त महिना, कार्य सफल हुने महिनाको रूपमा पनि हामीले असारको महिनालाई लिने गर्दछौँ। किनकि मिथुन राशि भनेको एउटा सबल राशि हो। अन्य राशिको तुलनामा हेर्दै जाने हो भने जीवनहरूमा अपार धन, सुख, समृद्धि प्राप्ति गर्ने राशिको रूपमा पनि हामीले लिने गर्दछौँ। कालपुरुषलाई निहाल्ने हो भने पराक्रम, बुद्धि, ज्ञान, तर्क शक्ति, विचार शक्तिहरूलाई एउटा उत्पन्न गर्ने एउटा इच्छा शक्ति भएको राशि पनि मिथुन राशि हो। र मिथुन राशि भएका व्यक्ति अक्सर व्यक्तिहरू यहाँ कस्तो हुन्छ भने मिथुन राशि भएका व्यक्तिहरूले व्यापार पेसा भने तपाईँको लागि उत्कृष्ट रहने गर्दछ। जस्तै व्यापारसँग सम्बन्धित जुनसुकै होस् तर खाद्यान्नको लागि अत्यन्त उत्तम मानिने गर्दछ। त्यस्तै गरेर तपाईँको पढाइ लेखाइ, कुनै पनि व्यक्तिलाई ज्ञान दिनु, ज्ञान लिनु, आध्यात्मिक क्षेत्रहरूको रुचि बढ्नु व्यक्तिहरूमा यी भनेको आकस्मिक रूपमा पनि विशेष गरेर वृद्धि हुँदै जाने गर्दछन्। र व्यक्तिमा एउटा पढाइमा राम्रो हुन्छ, सुन्दर सुन्दर आकर्षक शरीर भएको हुने गर्दछ मिथुन राशिका जातक जातिकाहरू। र साथसाथै बोल्दाखेरि मिठो भएर कम बोल्ने खालको हुन्छ, कहिलेकाहीँ हाँसो मजा धेरै गर्ने खालको ठट्यौलो पाराको स्वभाव भएको व्यक्ति पनि हुने गर्दछ। यस्तो स्वभाव हुँदाहुँदै पनि ग्रह गोचरले तपाईँको लागि कस्तो समय रहने गर्दछ त भन्दाखेरि दिन त सबै एउटा उत्तम रहने गर्दछ। कहिले के हुन्छ त बादल आएको हुने गर्दछ, कहिले असिना पानी हुने गर्दछ, कहिले पानी हुने गर्दछ भने जस्तै गरेर तपाईँको जीवन पनि एउटा आकाश हो र सधैँ आकाशमा चम्किला हामीले घामलाई नै देख्छौँ भन्ने कुरा रहँदैन। कहिलेकाहीँ के हुन्छ त त्यो चम्किलो घामलाई पनि बादलले ढाकिदिन्छ, कहिलेकाहीँ पानी परिदिने गर्दछ। हो, यो समय भनेको कस्तो छ त्यो क्षणभरमा परिवर्तन हुने हो र त्यो परिवर्तनको एउटा सम्भागसँगै तपाईँ मिथुन राशि भएका जातक जातिकाहरू पनि अगाडि बढिरहनु भएको छ। र 83 सालको यो असारको महिनालाई पनि विशेष गरेर लाभयुक्त बनाउनुको लागि के कस्ता कर्महरू गर्ने, कुन कुन क्षेत्रहरूमा राजनीतिकदेखि लिएर करियर, करियरदेखि लिएर भाग्य, भाग्यदेखि लिएर विदेश, विदेशदेखि लिएर सन्तान, सन्तानदेखि लिएर प्रेमसँगको सम्बन्धहरू के कस्तो रहला त, सफलतायुक्त, असफलतायुक्त अथवा परिवर्तनयुक्त, अपरिवर्तनयुक्त के कस्तो रहनेछ त यो सम्पूर्ण विषयवस्तुहरू भने म अन्तिमसम्ममा जानकारी गराउनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। सबैभन्दा पहिले मुख्य ग्रह गोचरको स्थितिहरूलाई हामी जानकारी गराउँ। सूर्य भने जुन मिथुन राशिमा आफ्नै भावमा आफ्नै लग्नमा नै रहेका छन्, जसलाई पावरफुल भनेर भनिन्छ। मिथुन राशि बुधको एउटा मित्र राशि पनि विशेष गरेर रहने गर्दछ, अथवा सूर्यको मित्र बुध, बुधको मित्र सूर्य रहने गर्दछ, जसले मित्रको घरमा जाँदाखेरि अझै प्रगाढ सम्बन्धहरू बन्दै जान्छ पनि भनेर भनिएको छ। जसले आफ्नै राशिमा रहँदाखेरि व्यक्तिहरूलाई आफ्नो मित्रको घरमा जाँदाखेरि व्यक्ति अत्यन्त खुसी हुने गर्दछ। गरिरहेको कार्य होस्, व्यापार होस्, व्यवसाय होस्, हरेक क्षेत्रहरूमा ऊ एकदम खुसी महसुस नै गर्ने खालको योगहरू पनि विशेष गरेर तपाईँको लागि बन्दछ। उत्कृष्ट समय पनि विशेष गरेर रहेको छ। अब बृहस्पति पनि तपाईँको धनभावमा गोचर गरे। अब तपाईँको धनभावको बृहस्पतिले तपाईँको जीवनहरूमा अच्छा खासा व्यक्तिहरूलाई धन पैसाहरू पनि प्राप्ति हुने गर्दछ। किनकि धनभाव भनेको व्यक्ति नम्र मिठो बोल्दछ, चारित्रिक सम्बन्धहरू राम्रो बनेको हुने गर्दछ, कहीँ कसैमा पनि खोट लागेको हुँदैन, कसैलाई गाली गलौज गर्न जानेको हुँदैन, राम्रो मिठास हुने गर्दछ, सम्बन्धलाई जोड्न जान्दछ र साथसाथै हरेक क्षेत्रहरूमा आफूसँग भएको धनलाई पनि राम्रो ठाउँमा लगानी गर्दछ, जसको प्रतिफल स्वरूप उसले जीवनहरूमा छोटो समयमा पनि छिटो लाभ र उन्नति प्रदान गर्ने पावन समय पनि विशेष गरेर रहिरहेको छ, जसले तपाईँको नेतृत्व अनि बौद्धिकता क्षेत्र निर्णय क्षमता एकदम बलियो रहने गर्दछ। दोस्रो भावदेखि देवगुरु बृहस्पतिको प्रभाव तपाईँको जुन रहनेछ आठौँ भावमा रहनेछ। आठौँ भावलाई आध्यात्मिक क्षेत्रहरूको रुचिको क्षेत्रमा लिने गर्दछ, किनकि बृहस्पतिलाई वैराग्यको कारक ग्रह पनि भनेर भनिन्छ, जसले ज्ञान दिन्छ। व्यक्ति धेरै ज्ञान मा जब व्यक्तिले धेरै ज्ञानवान बन्दछ भने व्यक्ति यो सांसारिक माया मोहबाट छोडिदिने गर्दछ, त्यागी बन्दछ, ज्ञानी बन्दछ भने जस्तै गरेर अलिकति सिद्धि साधनातिर लागिरहेका व्यक्तिहरूले अझै पनि सिद्धि साधनातिर मनहरू नहलचल गरेर मनलाई एकाग्र गरेर स्थिर गरेर अझै अगाडि बढ्ने पावन समय पनि विशेष गरेर रहिरहनेछ। तपाईँको भाग्यभावमा राहुको प्रभाव, ओहो आकस्मिक रूपमा तपाईँको भाग्य उदय हुने योगहरू पनि बन्दछ। आकस्मिक रूपमा तपाईँले सोच्नु नै भएको थिएन मेरो जीवनमा यो हुन्छ भनेर, अथवा तपाईँले नचाहँदा नचाहँदै पनि तपाईँलाई एउटा सफलताले तपाईँलाई एउटा राम्रो सुन्दर माला ल्याएर लगाइदिने गर्दछ। तपाईँ सभामा जानुभएको छ, तपाईँ साधारण व्यक्ति हुनुहुन्छ, तर तर तपाईँको झुक्किएर पनि के हुन्छ त, भाग्यको कारणले गर्दा तपाईँको नामको उच्चारण भएर तपाईँले त्यहाँ सम्मान पाउनुहुने गर्दछ। यस्तो राम्रो पावरफुल समय भने मिथुन राशि भएका व्यक्ति अनि को लागि पनि विशेष गरेर रहिरहेको छ। र साथसाथै चौथो भावमा, जुन चौथो भावमा रहेको छ, चौथो भावमा रहँदै गर्दाखेरि सुख सुविधा र सम्पत्तिको क्षेत्रहरू विशेष गरेर प्रतिनिधित्व गर्ने गर्दछ र सुख शान्ति समृद्धि व्यक्तिको जीवनहरूमा अवश्य प्राप्ति रहिरहने गर्दछ। जुन सुख सुविधाहरू जुन शुक्र र बुधको प्रभाव विशेष गरेर पराक्रम भावमा रहने भएको र सुख भावमा रहने भएको कारणले गर्दा व्यक्तिलाई पराक्रमी बनाउने गर्दछन्। उद्यम गर्न, आलस्यपनहरूलाई जितेर हामीले उद्यम गर्नुपर्दछ है भन्ने एउटा व्यक्तिमा सकारात्मक भाव जागृत भएर जाने गर्दछ, जसले हरेक कार्यहरू गर्नको लागि सहयोग प्रदान हुनेछ। महिनाको पूर्वार्ध अनि सुरुको 15 दिनमा विशेष गरेर सूर्यनारायणको विशेष प्रभावको कारणले गर्दा विशेष हरेक क्षेत्रहरूमा लाभ प्राप्ति हुँदै जानेछ भने पश्चात केही उतार चढावको समय पनि विशेष गरेर रहन सक्छ 15 गतेभन्दा पछिको समय। र साथसाथै भाग्य क्षेत्रहरूमा रहने भएको कारणले गर्दा विशेष गरेर रोकिएका कामहरू पूर्ण सुचारू हुनेछन्। कार्यक्षेत्रहरूमा लगानी गरिरहेको गर्ने राम्रो अवसरहरू मिल्नेछ भने आर्थिक क्षेत्रहरूमा पनि पूर्णतया लाभ प्राप्ति हुनेछ। बौद्धिक क्षेत्र नयाँ ज्ञान प्राप्ति हुने, गुरु बृहस्पतिको लग्न भावमा अथवा द्वितीय भावमा स्थिति भएको कारणले गर्दा विद्यार्थीहरूको लागि यो महिना अत्यन्त उत्कृष्ट रहेको छ, राम्रो रहेको छ। क्षेत्रहरूमा सफलता प्राप्ति गर्न सकिनेछ। वैदेशिक क्षेत्र र अथवा उच्च शिक्षाका तयार गरिरहेका व्यक्तिहरूका लागि असारको महिनामा विशेष गरेर पावरफुल अनि अनुकूल साबित हुनेछ। प्रेम अनि वैवाहिक सामाजिक दृष्टिकोणले हेर्दै जाने हो भने परिवारका सदस्यहरूसँगको असमझदारी हटेर जानेछ। घरमा माङ्गलिक अथवा शुभ कार्यहरूको चर्चा हुनेछ। प्रेम सम्बन्धहरू राम्रो बन्नेछ। प्रेम सम्बन्धहरू टुटेका हराएका प्रेम सम्बन्धहरू पनि पुनः प्राप्ति गर्ने राम्रो योगहरू पनि बनिरहेको छ। स्वास्थ्य सुधार, महिनाको सुरुमा टाउको दुखाइ, आँखाको समस्या, अनिद्रा जस्ता समस्याहरू, मौसमी तथा स्वास्थ्य समस्या देखिए तापनि महिनाको मध्यतिर भने स्वास्थ्यमा राम्रो सुधार रहनेछ, जसको कारणले गर्दा सक्रिय रूपमा तपाईँ अन्य पहिलेको जस्तै गरी कामहरू गर्न सक्नुहुनेछ। भाग्यले तपाईँको राम्रो साथ दिनेछ। तपाईँको लागि उत्कृष्ट रङ भनेको पहेँलो रङ रहेको छ भने तपाईँले जुन ओम नमो ओम शिवको आराधना, ओम नमः शिवाय जप गर्नाले पनि विशेष गरेर अझै जीवनहरूमा लाभ प्राप्ति गर्न सक्नुहुन्छ, उन्नति प्राप्ति गर्न सक्नुहुन्छ। समग्र हिसाबले भन्ने हो भने मिथुन राशि भएका जातक जातिकाहरूका लागि भने 95% विशेष गरेर शुभ फल अनि 5% मात्रै अशुभ फल रहेको छ। किनकि तपाईँको लग्न भागमा बसेको सूर्य, धन भावमा गरेको बृहस्पति, दशौं भावमा राहु, त्यस्तै गरेर चौथो भावमा केतु ग्रह यो रहँदाखेरि अत्यन्त पुण्यदायक र अत्यन्त सफलतादायक योगहरू पनि विशेष गरेर बन्दछ। राज्यीय क्षेत्रहरूबाट प्राप्ति गर्ने कुनै पनि दण्ड अपराधहरू तपाईँले कुनै पनि गर्नुभएको थियो अथवा आरोप लागेको थियो, त्यसबाट पनि सफाइ हुने राम्रो योगहरू पनि बनिरहेको छ। जीवनहरूमा व्यक्तिले जे सुकै गर्ने भने पनि उत्कृष्ट महिना रहेको छ। यो असारको महिनामा अत्यन्त पावरफुल रहेको छ। मिथुन राशि भएका जातक जातिकाहरूका लागि भन्ने कुराहरू तपाईँहरूको समक्ष अवगत गराउँदै आजको यो पावन विषय अनि पावन प्रस्तुतिबाट म तपाईँको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।